दिदीबहिनीहरूलाई खोज्छ। आज पनि संसदमा 9 जना दिदीबहिनीहरू संसदमा सांसद बनाएर लगेको एउटा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी हो। हेर्नुहोस् न, हामी फरक छैनौँ त? फरक छौँ। निर्धक्कसँग घन्टी बजाएर निस्किनुहोस्। हरेक घरका दिदीबहिनीको सुरक्षा अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। हरेक आमा बाको सामाजिक न्यायको निश्चितता राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। त्यति मात्रै होइन, हामी यहाँ नजिकै क्यान्सर अस्पताल छ। क्यान्सर अस्पतालमा देशैभरिबाट क्यान्सरका बिरामीहरू आउनुहुन्छ। तपाईँ हामीलाई थाहा छ ती क्यान्सरका बिरामी जसलाई बिहान बेलुका छाक टार्न पनि गाह्रो छ, तिनै बिरामीहरूलाई यो क्यान्सर अस्पताल अगाडि गेटमा दिनादिन लुट्ने काम भएको छ। तपाईँ हामीले देखेका छौँ र पनि हामी बोल्न सकिरहेका छैनौँ। त्यहाँ ल्याइन्छ, त्यहाँबाट भित्र टिकट काट्नको लागि पनि कमिसन चल्छ, त्यहाँबाट एउटा ल्याब जाँच गर्नको लागि पनि कमिसनका खेल हुन्छन्। औषधिको त भन्नै पर्दैन। मान्छेलाई सडकमा ल्याउने गरेर राखेको यो उपचार निशुल्क हुनुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँ हाम्रो माझमा आएको हो। पर्दैन त? हामीले सामान्य कुरा खोजेको छौँ। हामीले ठुला नारा, ठुला भाषण, ठुला चर्का कुरा गरेकै छैनौँ। यस्तै कमिसन खोरमा कर्मचारीको भाग बन्ना गर्ने अस्पतालहरूको अन्त्य हुनुपर्छ। सामाजिक रूपमा सबै मान्छेलाई समान न्याय, समान अवसर दिने अस्पतालहरूको हामीले सुरुवात गर्नुपर्छ।